सम्माननीय सभामुख महोदय, आज सुखी नेपाली समृद्ध नेपालको कुरा यति उठिरहेछ, यो कुराले एकदम हाउस नै तताएको अवस्था छ। वास्तवमा भन्ने भने यो महँगीले आज जनता एकदम त्राहिमाम भएको अवस्था छ। आज फेरि पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको अवस्था छ। आज फेरि पनि पेट्रोलियम पदार्थ आज ढाड सेक्ने काम जनताको भइरहेको अवस्था छ। आज एकातिर सब्सिडीको नाउँमा एक महिनामा ग्यासमा 66 करोड रुपियाँ राज्यले घाटा बेहोर्नु परेको छ र त्यो सब्सिडी कसको नाउँमा, जो जनता गरिब छन् त्यसलाई दिनुपर्ने ठाउँमा यहाँका ठुला ठुला होटल, व्यापारी र अन्यत्र त्यो सब्सिडी दिने गरेको छ। एउटा ग्यास सिलिन्डरमा 280 रुपियाँ 66 पैसा राज्यले घाटा बेहोर्नु परेको छ र त्यो कसको लागि? व्यापारीको लागि। यसको लागि मैले के निवेदन टक्र्याउन चाहेको छु, उद्योग मन्त्री पनि यहीँ आउनु भएको छ, मैले अस्ति पनि यो कुरा राखेकै थिएँ, समितिमा पनि राखेका थिएँ। यसको लागि यदि सब्सिडी हामीले उपलब्ध गराउने नै हो भने त्यो आम जनता जो गरिब छन्, जो निमुखा छन्, जसलाई खानालाई धौधौ परिरहेछ, जसलाई त्यसलाई आवश्यकता छ, त्यसलाई त्यसको सब्सिडी यदि दिनै हो, त्यस्तो जनतालाई हामी खाता खोल्ने, हामी त्यस्तो जनतालाई आह्वान गर्ने, 15 दिन 20 दिनको आह्वान गर्ने, खाता खोल्ने र त्यो पैसा सब्सिडीको पैसा त्यो जनताको खातामा पठाइदिने, त्यसरी प्रावधान गर्यो भने हामी सब्सिडीको उचित व्यवस्थापन गर्न सक्छौँ। र अहिले पनि यो डिजल मट्टी तेलको अहिले 3 रुपियाँ डिजलमा र के भन्छ पेट्रोलमा 1 रुपियाँ गरेर वृद्धि भएको अवस्था छ। त्यसले गर्दा यो जहिले पनि यो करले जनता त्राहिमाम भएको अवस्था छ। यो करले गर्दा आज जनतालाई बाँच्न अप्ठ्यारो भएको अवस्था त चुनावको बेलामा हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले वृद्ध आमालाई भत्ता दिने कुरामा बडा राम्रोसँग प्रवचन दिनुभएको थियो। यो वृद्ध आमा यो चुनाव पछाडि वृद्ध आमाको घरमै गएर अब 2000 को कुरा नगरौँ, अब त 5-5 हजार रुपियाँ म घरमै गएर पुर्याइदिन्छु भन्ने जस्ता कुरा गर्नुभयो। तर हाम्रा अर्थमन्त्रीजीले फेरि त्यो कुरालाई अब राज्यले ऋण बोकाएर नै अब त्यो वृद्ध आमालाई पैसा दिने होइन, वृद्ध भत्ता दिने होइन भनेर यस्ता चुनावको बेला आउँदा मात्रै जनतासँग सरोकार राख्ने कुरा गर्ने अनि चुनाव समाप्त भएपछि त्यो जनतालाई लत्याएर हिँड्ने यस्ता क्रियाकलाप जुन भइरहेछ त्यो खेद प्रकट मैले गर्न चाहेको छु। चुनावको लागि जनतालाई प्रयोग गर्ने जुन सिस्टम बसालेको छ यहाँका सत्ताधारी पार्टीहरूले, त्यो सत्ताधारी पार्टीहरूले त्याग्नुपर्छ। त्यस्ता जनतालाई ठग्ने र भाषण गरेर आउने कुराहरू त्याग्नुपर्छ। र मैले सभामुख महोदय, आज एउटा त्राहिमामको अवस्था छ। आज जनता आज नगदे बालीको रूपमा आज उखु बालीलाई लिएको अवस्था थियो, तर आज यहाँ उखु सञ्चालक मिलहरूले, मिलका सञ्चालकहरूले आज त्यो उखु नगदे बालीलाई आज उधारो बालीमा परिणत गरेको अवस्था छ। आज जनता त्राहिमाम छन्। आज कर्जा लिएर, आज कहीँबाट पैसा ल्याएर, साहुबाट ल्याएर आज उखु खेती गर्ने गरेको छ जनता। तर आज उसलाई आफ्नै खेतमा उब्जाएको उखुको पैसा लिनलाई वर्षौँ लाग्ने अवस्था छ। त्यस्ता उखु किसान ले पेमेन्ट नपाएकोले त्यस्ता मिल मालिकहरूलाई कारवाहीको दायरामा अहिले पनि ल्याएको छैन। हाउसमा बारम्बार यो उखु किसानको लागि यत्रो कुरा उठ्दा पनि अहिले पनि सरकार किन मौन भएर बसेको अवस्था छ? मैले श्रीमान, मैले यहाँ सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहेको छु, त्यो अविलम्ब त्यो किसान।